लास कस्तो अवस्थामा गाडेको थियो?
लास चाहिँ उसले चाहिँ हानेको यहाँ हो, यहाँदेखि हानेर यहाँ निकालिदियो,
ए भनेपछि अगाडि पछाडिबाट हानेको चोट अगाडि आयो।
आयो। अनि त्यहाँदेखि त्यसलाई ऊ आयो।
त्यहाँ त शत्रु त आँगनमै रहेछ नि।
आँगनमै रहेछ नि यो बच्चा, के गर्नु?
अनि कहाँ हुन्छ त? टाढो आकाशमा हुन्छ शत्रु। तपाईँले देख्नु भएको छ आकाशमा बसेको शत्रु आँगनमा हुन्छ।
आफन्त
दर्शकबिन, यति बेला म बिरु लिम्बू, हिट टिभी नेपालको फुल टिम अहिले हामी झापामा छौँ, माइधारमा छौँ,
लास्टमा छुटेर छुटेर निस्केर पनि आगोमा
जन्म कैद गर्नु पर्यो, यही हो।
जहाँ कि यहाँ धेरै उपस्थित हुनुहुन्छ। यहाँ चाहिँ यो माइधार हो, माइधारमा सरोज शर्माको घरमा छु। मैले स्थानीय दाईहरू दिदीहरूसँग गरेको कुराकानी तपाईँहरूमाझ ल्याएर आउनेछु। हामीसँग रहनुहोला। विभत्स तरिकाले चाहिँ घटना घटेको अवस्था हो। झापाको चाराली जङ्गलमा सरोज शर्माकै गाडी चाहिँ त्यहाँ जलाइएको अवस्था थियो केही दिन अगाडि। सरोज गएको चाहिँ आइतबारबाट हराइरहेको परिवारको कुराकानी छ भने सरोजलाई चाहिँ स्थानीय सुनिल शाह लगायतका यहाँ भान्जा पर्ने अटो चालक लगायतका केही समूहले चाहिँ विभत्स तरिकाले हत्या गरेर चाहिँ बारादशी गाउँपालिका वार्ड नम्बर 2 चाहिँ बिरिङ खोलाको चाहिँ पुल मुनि चाहिँ हत्या गरेर चाहिँ लास गाडिदिएको आज मात्रै बिहान चाहिँ तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा देख्नुभयो। ए बुवा, सरोजको तपाईँ ठुलो बुवा हो?
भौतिक सम्पत्ति नमास्नु मेरो भनाइ।
दिदीको कुरा?
हाम्रो जन घटो त्यो अब भोलि के भएर आउँछ, त्यो पनि जेल भोगेर आउँछ, ऊ घरमा आउँछ।
घटो हजुर
त्यसलाई पनि यत्रो आगो भुप्रो बनाउने अनि त्यहाँ अगुल्टो हो त्यसो गर्ने।
हाल्दिनँ।
बुवा, ठुलो बुवा, हामी तपाईँसँग थोरै कुराकानी गरौँ। जस्तो सरोज शर्मा तपाईँको चाहिँ भाइको छोरो कहिले हत्या गरेछन् हत्याराहरूले बुवा?
छोरो भतिजो। हजुर हत्याराहरू कहिले गरौँ त्यो चाहिँ भन्नु सकिनँ, तर आइतबारदेखि हराएको,
आइतबारबाट हराएको।
आइतबारदेखि हराएर ऊ चाहिँ गयो खोजे, आइतबार खोजिएन। रातमा नआउँदाखेरि उसलाई बिहा भयो कि आइतबार सोमबारदेखि खोज्यौँ, सोमबारदेखि यता सुखेडाङ्गी कहाँ कहाँ पुगे पुगे पुगे। यहाँदेखि गएको कुनै कुनै मान्छेले भन्यो कि से अलिक आर्जे पनि देखाउनुपर्छ, यता पनि गर्नुपर्छ, सबै भएर उता गएँ, चारैतिर घुरे, कहीँ पत्तो लागेन।
त्यहाँदेखि
त्यहाँदेखि के भयो भन्नुहुन्छ भने त्यो हत्यारा चाहिँ कुदिआयो, यहाँदेखि कुद्दैछ घुम्दैछ, होइन ऊ त आउँछ हेर्छ, फुफाजु फुफाजु भन्छ, फुपू भन्छ, हामीहरूको एउटा साइनोले।
यहाँ कुदेर के भन्दा यहाँ कुदेर हत्यारा के भन्छ? साइनो लाउँदै आयो।
हजुर हजुर।
त्यसपछि के गर्यो हत्याराले?
अनि त्यहाँदेखि के गर्यो हत्याराले भने त्यहाँदेखि यो चाहिँ यहाँदेखि गयो त्यति बोलेर, त्यहाँदेखि पत्तो लागेन। उसको माइला दाजु जो छ त्यो चाहिँ डालाहरू सबै छठ पूजाको लिन आयो मेरो घरमा, यहीँ आयो मेरै घरमा, कुरोकानी के छैन।
यहाँ आयो। अनि के गर्यो बुवा?
अनि खोजौँ सबै चिज गरिसकौँ गरेर अनि त्यहाँ मात्रै चाहिँ हामीहरू चाहिँ थाक्यौँ, कहीँ भएन। अनि त्यहाँदेखि मेरो छोरो जस्तो अमेरिकामा छ त्यसले चाहिँ सबै कुरो चाहिँ उहाँदेखि त्यो देखा, छोराले कहाँ बोर्डरमा गएर मान्छे लगाऊ, बोर्डरमा पक्र्नु त बोर्डरदेखि पार हुन्छ त्यो।
के पठाएछ अमेरिकाबाट छोराले? के पठायो? ए
अनि त्यसले चाहिँ गयो, अनि जाँदाखेरि त त्यहाँ त बोर्डरैमा पक्रेको हो नि त जोगबनीमा।
त्यहाँदेखि के भयो बुवा?
अनि त्यहाँदेखि लिएर आयो मलाई चाहिँ, त्यहाँदेखि चाहिँ यहाँ आइपुगेन।
जोगमुनी बोर्डरमा पक्रेको विराटनगरको।
हजुर। अनि त्यहाँदेखि यसले चाहिँ लिएर जाँदाखेरि उसले कहाँ गाडेको छ त हत्यारालाई पक्री गएर लिएर जाँदाखेरि यहाँ गाडेको छ भनौँ, देखायो, आज बिहानमा देखायो
ए उसले देखायो, अघि बिहान देखायो ट्याङटिङ के अरे बिरिङ खोलाको पुलमुनि
आज बिहान होइन होला,
पुलमुनि, आज बिहान त हो त,
कहिले देखायो?
अहिले मात्रै
अहिले त हो त।
अनि सुन्नु न बुवा, लास कस्तो अवस्थामा गाडेको थियो?
लास चाहिँ उसले चाहिँ हानेको यहाँ हो, यहाँदेखि हानेर यहाँ निकालिदियो,
ए भनेपछि अगाडि पछाडिबाट हानेको चोट अगाडि आयो।
आयो। अनि त्यहाँदेखि त्यसलाई ऊ आयो, आएर अनि त्यहाँदेखि के काम गर्यो भने प्लास्टिक, कालो प्लास्टिक छ, कालो प्लास्टिकमा बेरो, बेरेर लामो खाल्टो खुनो, अनि त्यसमा चाहिँ लगाइदियो, बेरेको थियो।
बेरो होइन, बेरेको थियो।
त्यहाँदेखि
अनि पोको बाँधेर मै लगेर राखो माटी मुनि, अनि यति यति गाडिदिएको थियो, धेरै छैन
पोको पारेको थियो भनौँ न।
ओहो।
कि पानी आयो भने
ए जस्तै 2 फुट जति।
बगार लाने हिसाबले।
बगाउने हिसाबले गरेको। आज चाहिँ गएर हेर्दा छोरो चाहिँ मेरो गनाइसक्यो, देखिएन। अब त्यस ठाउँ जाने पनि कुरो भएन, तर बाटाले गइयो। अनि हत्यारालाई त्यहाँ पक्रेर आउँदाखेरि उसले चाहिँ मांस लगाएको थियो, मांस लगाउँदाखेरि उसले चाहिँ पेट्रोल छेपेको, पेट्रोल छेपेर उसले आगो लगाउँदाखेरि यसको मांस थियो, मांसमा पेट्रोलको आगो, पेट्रोल आयो के, अनि यसो आगो लगाउँदाखेरि उसको मांसमा पर्यो, यसो गर्दाखेरि अनि पोलो।
ए, त्यहाँबाट
त्यहाँबाट चिनिएको।
के खोलो?
चिनियो गाडीमा।
आगो लागेको थियो, आगो लागेको थियो।
हजुर त्यति हो।
ओहो हो,
देखेर
गाडी आगो लाउँदाखेरि उसको पनि केही मात्रामा जलेको थियो।
उसको अब चप्पल पनि छुट्यो हत्याराको, अनि त्यसले यो पनि मांस पनि भेट्यो, अनि यो हात पनि डरो, अनि डर्दाखेरि पक्रेर ल्याएर अनि म लगेर अनुसन्धान गरेर त्यहाँ उखेलेको।
के छुटो? ए हे हे,
ओके, कारण के रहेछ तपाईँको छोरा र?
मलाई थाहा छैन, म न यहाँ बोल्नु, न कसैसित झगडा गर्नु, न कसैसित बाज्नु, कुनै साथीभाइसित छैन झगडा गरेको, र बोल्दा पनि राम्रो गरेर साथीभाइसित इमान्दार हो।
मान्छे इमान्दार हो क्या केटो, तर
इमान्दार थियो केटा, इमान्दार थियो।
ल thank you ठुलो भयो है। स्थानीय दिदीहरू पनि हुनुहुन्छ, दिदीको पनि म थोरै कुरा लान्छु है। दिदी,
म त यहाँ होइन,
ल गर्नु
कहाँ हो घर चाहिँ?
मेरो त दुर्गापुर हो।
दुर्गापुर। के के बुझ्नुहुन्छ घटनाको बारेमा? तपाईँहरूले कहिले सुन्नुभयो यो घटना?
हामीले सुनेको चाहिँ अस्ति आइतबार होइन 2
ल दिनु कति हो आजै हो बोल्नु।
आज हजुर
बजेदेखि चाहिँ हराएको भनेर यहाँबाट मेरो नानीको साथी हो, उहाँ नानीले उहाँ फोन गरेपछि हामीले त्यही हराएको भन्ने कुरा मात्रै जानकारी सुन्नुभएको।
गाउँलेहरूले सुन्नुभयो। त्यो फेसबुक हुँदै सामाजिक सञ्जालमा,
2 बजे चाहिँ घरबाट निस्केको भन्ने कुरा चाहिँ हामीले सुनेको, अरू जानकारी चाहिँ हामीले
त्यो सामाजिक सञ्जालमा गाडी जलेको पनि देख्नुभयो भिडियो पर चारालीको जङ्गलमा?
देखेको हामीले हेऱ्यौँ, मोबाइलमा चाहिँ हेऱ्यौँ,
यो सरोज शर्माकै भन्ने आयो होइन त, त्यो गाडीको इन्जिन नम्बर अथवा के केले पत्ता लाग्यो भन्दै थियो होइन त?
त्यही आएको थियो। अब हजुर मिडियामा चाहिँ त्यही छ। अब के भएको यथार्थ कुरो त हामी सबै कुरा त बुझ्दैनौँ।
जस्तो यहाँ तपाईँ उभिराख्नु भएको छ नि, यो हत्यामा संलग्न त्यो व्यक्तिको पनि यो घर रहेछ होइन, यो घर रहेछ, यो भान्जा के अरे, यो भान्जा पर्ने अरे अटो चालक होइन, उहाँ चाहिँ कहिले फरार छ कि पक्राउ परिसक्यो मान्छे?
उहाँको बारेमा मलाई केही जानकारी छैन, म जान्दिनँ।
छैन है।
मेरो घर दुर्गापुर हो, हामी त भर्खर आएको।
यहाँको मान्छेलाई चाहिँ बुझ्नु नि हौ।
ल यहाँ दिदी कहाँको हुन्छ?
म
फेरि अटोमा पनि उसैले लगाएको
दिदी?
अलि परतिर कि
पक्राउ परिसक्यो अरे।
होइन, अटो चाहिँ उतै यहाँको बहिनीलाई उसैले चन्द्रवाडी पुऱ्याएको, आमा बिरामी भएर राति हो
जब यो भौतिक क्षति गर्नुभन्दा मान्छे पक्राउ परिसके होइन, परिसकेपछि भोलि पर्सि उनीहरूलाई पनि त्यसरी होम्दाखेरि चाहिँ हुन्थ्यो क्या।
कसो के गरेर अप्ठ्यारो
मेरो भनाइ चाहिँ, मेरो भनाइ
ए तपाईँको चाहिँ कुरा स्थानीयको कुरा। ल thank you दिदी। यहाँ दाइले पनि केही बोल्दै हुनुहुन्छ, हामी लान सक्छौँ कुराहरू, यहाँ धेरै हुनुहुन्छ।
होइन। म केही बोल्नु र अब यो हत्यारालाई कारबाही हुनुपर्छ, राम्रो तरिकाले कारबाही हुनुपर्छ।
हत्यारा कारबाही मात्र होइन, भोलि त्यसैले होम्ने हो।
भोलि पनि नहोला नगर्ला भन्न सकिन्न। त्यसैले गर्दा गाउँले सबै हामी आक्रोशित छौँ, सबैको आँखामा आँसु बगिराखेकै छ।
अरू मान्छेलाई पनि निस्केर अरू मान्छेलाई पनि फेरि त्यस्तो गर्छ
मर्ने मान्छे हाम्रो अगाडि अब पहिले सानैदेखि नै बचपनदेखि नै हामीले देखेको जानेको मान्छे भलाजमी नै
यो भान्जा भन्ने अटोवालाको घर चाहिँ यही हो कि इन्डियाको हो मान्छे?
भलाद्मी थियो यो भाइ, मैले देखेको हो, भलाद्मी थियो।
यहीको हो।
यही हो, यहीँ बस्ने हो, इन्डिया बस्छ।
उसको आमाहरू चाहिँ उता बस्छ, इन्डिया पनि होइन, यता कहाँ पुन्जीबारी कहाँ बस्छ आमाहरू, तर भान्जा चाहिँ यहीँ सानैदेखि बसे, सानैदेखि यहीँ बसेको।
आमाहरू पुँजीबारी बस्छन् अरे, यो चाहिँ यहीँ बसेर यसै यसै गर्दो रहेछ नि विचारमा। यी हत्याराहरू रहेछन् क्या यिनीहरू,
ओहो हो, भनेपछि हत्यारा त शत्रु त आँगनमै रहेछ होइन त?
आँगनमै रहेछन् यो बच्चा, के गर्नु र।
अनि कहाँ हुन्छ त, टाढो आकाशमा हुन्छ शत्रु?
यी
तपाईँले देख्नु भएको छ आकाशमा बसेको शत्रु आँगनमा हुन्छ।
जति नै रिस गरे पनि मान्छेको ज्यान चाहिँ नमार्दा हुन्थ्यो
आफन्तै तीमाथि आफन्तै,
आफन्तै हो।
राम्रो होइन।
त्यही त नि।
उसलाई सम्पत्तिको रिस
कसैले 2 रुपियाँ कमायो भने नि आँखा लाग्ने।
ठिकै छ, हत्यारालाई कारबाही राम्रो गरिहोस्।
होइन।
र भान्जा को हो भनेर यहाँ भन्दै हुन्छ दिदीले है।
राहुल शाह, राहुल शाह हो
भान्जा चाहिँ के अरे दिदी? राहुल शाह। उसले चाहिँ अटो पनि कुदाउँथ्यो अरे होइन?
होइन, उसको मामाले कुदाउँथ्यो, मामाले पनि उसले पनि कुदाउँथ्यो, दुईजनाले कुदाउँथ्यो होइन।
ए मामाले कुदाउँथ्यो। अच्छा अच्छा अच्छा। ए भनेपछि त्यो सुनिल शाहले कुदाउँथ्यो।
श्याम शाह र राहुल शाहले दुइटैले कुदाउँथ्यो।
अनि मामा को हो? मामा कहाँ छ अहिले? मामा पर्ने कहाँ छ?
मामा पनि यसले पक्राउ पर्यो।
पक्राउ पर्यो। त्यो भान्जा पनि पक्राउ पर्यो। सुनिल पक्राउ पर्यो कि परेन?
पऱ्यो होला नि, अब हामीहरूलाई त पहिल्यै पऱ्यो होला।
दर्शकबिन हामी सँगै रहनु होला। हामी स्थानीयहरूसँग गरेको कुराकानी र सरोज शर्माको आफ्ना आफन्तसँग गरेको कुराकानी लिएर आउनेछौँ। हामी सँगै रहनु होला। दर्शकबिन धेरै नै आउनुभएको छ। यहाँनिर चाहिँ स्थानीयहरू हुनुहुन्छ। यहाँ चाहिँ यता हामी यो सरोज शर्माको घरमा छौँ। यहाँनिर चाहिँ ठुलो बुवा हुनुहुन्छ, सरोज शर्माको ठुलो बुवा, र उहाँको आमाहरूको अवस्था अति नै चिन्ताजनक छ र दृश्यमा देख्न सक्नुहुन्छ।
हजुर।
र धेरै गाउँलेहरू आउनुभएको छ। आमा यति बेला रोइराख्नु भएको अवस्था छ। आमाको अवस्था चिन्ताजनक छ, देख्न सक्नुहुन्छ दृश्यमा।
र धेरै मानिसहरूको उपस्थिति पनि रहेको छ।
जुन मृतक परिवारहरू शोकमा डुबिराख्नु भएको अवस्था छ यति बेला हेर्नुहोस्।
यता धेरै सञ्चारकर्मीहरू पनि आउनुभएको छ।
कुरै नगरौँ।
यहाँ
हाम्रो अब लास आइपुगेपछि अर्को अब सुरु हुन्छ। यहाँ यति मात्रै हो कि अब अर्को सुरु हुन्छ।
दिदी पनि आक्रोशितै हुनुहुन्छ, स्थानीय गाउँलेहरू सबै आक्रोशित हुनुहुन्छ। दाई हुनुहुन्छ यहाँनिर। दाई कहाँबाट आउनुभयो?
अर्को सुरु हुन्छ।
म त पर किराँत चोक हो, किराँत चोक हो।
हजुर, किराँत चोकबाट। यो के के बुझ्नुहुन्छ घटनाको बारेमा?
होइन, हात
त्यति थाहा छैन मलाई, त्यति थाहा छैन।
गाउँले स्थानीय हुनुहुन्छ
यहाँ सुन्नु, यहाँ सुन्नु, रिस त भने
म इसिन्दा होइन।
दिदी, के भन्नु?
हात भाँच्नु दबाई गर्नु पाइन्छ, खुट्टा भाँच्नु दबाई गर्नु पाइन्छ, तर मार्ने होइन।
मार्ने होइन, होइन? Thank you दिदीको कुरा सही लाग्यो है।
मार्ने।
ओके, यता हामी चाहिँ मृतक परिवारसँग छौँ है। धेरैजना हुनुहुन्छ,
तपाईँहरू के हुनुहुन्छ? शर्मा। यहाँ यस आफ्नो भित्रको होइन।
धेरै आउनुभएको छ, गाउँलेहरू हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले हामी चाहिँ झापाको चाहिँ माइधारबाट प्रत्यक्ष प्रसारणमा छौँ। अहिले सरोज शर्माको घरमा छौँ। यही हो सरोज शर्माको भने यता हत्यामा संलग्न चाहिँ भान्जा नामको अटो चालकको घर हो। दृश्यमा देख्न सक्नुहुन्छ। यति बेला सरोज शर्माको आमा चाहिँ अत्यन्तै चाहिँ सिकिस्त हुनुहुन्छ। यहाँ धेरै गाउँलेहरू आउनुभएको छ। बाँकी कुराकानी हामीले लिएर आउँछ, हामीसँग रहनुहोला।